भयो, तपाईंको वालेटबाट या मोबाइल ब्याङ्किङ एपबाट पैसा पनि काट्यो, तर पसलेले भन्यो मेरोमा त पैसा रिसिभ भएकै छैन। यस्तो अवस्थामा त के गर्ने त? हो, यस्तै विभिन्न समस्याहरू आइरहेका छन् अहिले। पछिल्लो समय मोबाइल वालेटहरू, खल्ती, ई सेवा र मोबाइल ब्याङ्किङ एपहरूमा तपाईहरूले पेमेन्ट गर्दाखेरि मर्चेन्टहरूकोमा पैसा रिसिभ नहुने, तर तपाईको वालेटबाट अथवा मोबाइल ब्याङ्किङ एपबाट पैसा काट्ने, त्यसको स्टाटस हेर्दाखेरि पेन्डिङमा बस्ने र सम्बन्धित वालेट सेवा प्रदायकलाई सम्पर्क गर्दा यो सेटलमेन्ट हुन केही टाइम लाग्छ, भोलिसम्म हुन्छ है तपाईको भन्ने, तर त्यो चाहिँ पैसा मर्चेन्टले को अकाउन्टमा डिपोजिट हुने हो या त्यो पैसा रिटर्न हुने हो भन्ने कुरा चाहिँ नभन्ने, त्यो भन्न सकिँदैन, रिटर्न पनि हुनसक्छ, त्यो चाहिँ पैसा मर्चेन्टकोमा पनि जान सक्छ भनेर दोधारे कुरा गर्नुहुन्छ। यस्तो अवस्थामा पसलेले त मान्दैन, पसलेले त क्यास नै प्रिफर गर्ने हो, क्यास दिनुहोस् भन्छ। हामीले अब त्यो सानो एमाउन्टको लागि भनेर हामीले क्यास दिएर त्यहाँबाट निस्क्यौँ, तर भोलि त्यो पैसा हाम्रोबाट काटिएको पैसा, त्यो पेन्डिङमा बसेको पैसा स्टाटस सक्सेस भएर पसलकोमा मर्चेन्टकोमा डिपोजिट हुन गयो। अब थोरै पैसा भएको अवस्थामा टाढा पसलहरू छन् भने हामी फेरि त्यहीँ त्यो पैसा सानो पैसाको लागि त्यहाँ पसलसम्म जाने कुरा पनि हुँदैन, उसको कन्ट्याक्ट नम्बर पनि हामीसँग केही पनि हुँदैन। फेरि त्यही पैसाको लागि हामी त्यहाँ पसलसम्म गयौँ भने एक दिन टाइम पनि लाग्ने, हामीलाई त्यो टिकट आउन जान पनि त्यो पैसाभन्दा बढीलाई खर्च हुने भएको हुनाले हाम्रो त्यो पैसा त्यत्तिकै लस हुने भयो। त्यसैले यो समस्या चाहिँ सेवा प्रदायकहरूले समाधान गर्नुपर्छ। त्यो पेन्डिङमा बस्ने स्टाटस जुन हुन्छ त्यसलाई 1 अथवा 2 घन्टाभित्र नै त्यसलाई चाहिँ सर्ट आउट गर्नु पर्ने हुन्छ। कि त त्यो सक्सेस हुनु पर्यो, कि त त्यो पेन्डिङ भएको ट्रान्जेक्सन चाहिँ पेन्डिङ भयो भने त्यो चाहिँ मर्चेन्टकोमा नजाने र त्यो चाहिँ रिटर्नै हुने अप्सन चाहिँ त्यो चाहिँ व्यवस्था गर्नु पर्यो। पेन्डिङ भएको जति सबै रिफन्ड नै हुने व्यवस्था चाहिँ हुनु पर्यो। यसले गर्दाखेरि धेरै ग्राहकहरू चाहिँ ले नोक्सानी बेहोर्नु परेको हुन्छ, दुःख भोगेको हुन्छ। यो 2 दिन लाग्छ, एक दिनमै हुँदैन, 3 दिन लाग्छ कहिलेकाहीँ त्यो सेटलमेन्ट हुन। त्यस्तो समस्या चाहिँ ई सेवामा एकदमै धेरैमा देखिन्छ र खल्ती वालेटमा पनि यो समस्या छ। साथै यो ब्याङ्कहरूका मोबाइल ब्याङ्किङ एपहरूमा पनि यो समस्या देखिएको छ। के भन्छ भने क्युआर पेको मर्चेन्टहरू जुन क्युआर गर्दाखेरि चाहिँ पैसा काट्ने, डेबिट चाहिँ हुने तर क्रेडिट नहुने, स्टाटस हेर्दाखेरि पेन्डिङ बस्ने, त्यस्तो समस्याहरू धेरै भोगिरहनु भएको छ। मैले ती समस्याहरू धेरै भोगेको छु। अनि यो चाहिँ कनेक्टा आइपिएसमा पनि यस्तो समस्या छ। कनेक्टा आइपिएसमा के हुन्छ भने त्यो पेमेन्ट गर्दाखेरि Conecta IPS debit is successful, credit is time out भनेर आइदिन्छ। अब यस्तो अवस्थामा के गर्ने त? त्यो कनेक्टा आइपिएसमा पनि त्यो समस्या भएको हुनाले यो कनेक्टा आइपिएस यो लगायत यो वालेटहरू सेवा प्रदायक र यो ब्याङ्कहरूले पनि यसमा चाहिँ यस्तो समस्या आयो भने 1 अथवा 2 घन्टाभित्र त्यसको सोलुसन चाहिँ दिनुपर्ने हुन्छ। यो समस्या तपाईँहरूले कति भोग्नु भएको छ, तपाईँहरूको चाहिँ एक्सपिरियन्स सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले चाहिँ यो समस्याहरू धेरै फ्रिक्वेन्टली भोगिरहेको हुनाले तपाईँहरूमा त्यो सेयर गरेको, तपाईँहरू कतिजनाले यस्तो समस्याहरू भोग्नुभएको छ त्यो पनि तपाईँहरू सेयर गर्नुहोला र यससँग सम्बन्धित अरू केही जानकारीहरू त्यस्तो कुराहरू छन् भने कमेन्ट गर्नुहोला। यो भिडियोलाई लाइक र सेयर अनि एउटा तपाईँको मिठो कमेन्टको आवश्यक छ, त्यसैले कमेन्ट पनि गर्न नबिर्स्नुहोला। धन्यवाद।